तुलसीपुर उपमहानगरपालिकाले सुरु गरेको यस मेट्रो कलेजमा diploma in forestry, diploma in agriculture, diploma in mechanical engineering, diploma in electrical and इलेक्ट्रोनिक्सको साथसाथै diploma in food and dairy technology विषय पनि सुरु भएको छ। अरू विषयहरू हामीले सुन्दै आएको हो, यस क्षेत्रमा diploma in food and dairy technology भन्ने विषय नयाँ र नौलो भएको पाइन्छ। Diploma in food and dairy technology विषय भन्दा साथ यसमा हामी खाद्य पदार्थको प्रशोधन गर्ने तरिका, खाद्य पदार्थको स्वच्छता, खाद्य पदार्थको गुणस्तर आदि इत्यादि कुराहरूको बारेमा अध्ययन गरिन्छ। यस विषय पूर्वतिर व्यापक रूपमा प्रचार प्रसारमा रहेको भए तापनि हाम्रो पश्चिम क्षेत्रमा नौलो विषयको रूपमा रहेको छ। यस विषयबाट 3 वर्षमा diploma in food and dairy pass गरेर आइसकेपछि विद्यार्थी भाइ बहिनीहरूले फुडसँग खाद्य पदार्थहरूको उत्पादन, प्रशोधन, भण्डारण, खाद्य पदार्थ जाँच्ने निकाय, खाद्य पदार्थको स्वच्छता आदि इत्यादि गर्ने विभिन्न प्रकारका सरकारी, गैर सरकारी क्षेत्रहरूमा सजिलैसँग रोजगारी पाउनेछन्। यस विषय पास गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले सरकारी विभिन्न क्षेत्रहरूमा, उदाहरणको लागि हाम्रो केन्द्रीय अनुसन्धानशाला, खाद्य तथा प्रशोधन अनुसन्धानशाला, केन्द्रीय क्षेत्रीय खाद्य तथा अनुसन्धानशाला, विभिन्न जिल्लाहरूमा भएका खाद्य इकाइहरू, विभिन्न जिल्लाहरूमा भएका खाद्य क्वारेन्टाइन अफिसहरू, विभिन्न क्षेत्रहरूमा र विभिन्न जिल्लाहरूमा भएका खाद्यसँग सम्बन्धित विभिन्न सरकारी अफिसहरू, त्यसैगरी खाद्य तथा कृषि वैज्ञानिक कार्यालय नार्कसँग सम्बन्धित क्षेत्रीय, केन्द्रीय अफिसहरू, त्यसैगरी दुग्ध विकास संस्थान डिडिसीसँग सम्बन्धित विभिन्न केन्द्रीय, क्षेत्रीय अफिसहरू, त्यसैगरी नेपाल खाद्य संस्थानसँग सम्बन्धित केन्द्रीय, क्षेत्रीय विभिन्न अफिसहरूमा सरकारी स्तरमा व्यापक रूपमा दरबन्दीहरू सिर्जना भएको छ। ती दरबन्दीहरूमा लोकसेवा पास गरेर निजामती कर्मचारीको रूपमा काम गर्न सक्नेछन्। त्यसैगरी यस विषयबाट diploma in food and dairy pass गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले विभिन्न प्रकारका एनजिओ, आइएनजिओहरू, उदाहरणको लागि UNICEF, world food programme, FPO जस्ता आइएनजिओहरूमा सजिलैसँग रोजगार पाउनेछन्। त्यसैगरी विभिन्न प्रकारका गैर सरकारी सङ्घ संस्थाहरू, एनजिओहरूमा पनि उनीहरूले चाहिँ सजिलैसँग रोजगार पाउनेछन्। यी सरकारी अफिसहरूमा काम गर्ने रोजगारीका सम्भावनाहरू भए। त्यसैगरी हाम्रो देशमा भएका विभिन्न प्रकारका खाद्यवस्तु प्रशोधन, उत्पादन, बिक्री वितरण गर्ने विभिन्न प्रकारका जति पनि मल्टिनेसनल र हाम्रो देशमा भएका लघु, कुटीर र ठुला उद्योगहरू छन्, ती उद्योगहरूमा पनि यो विषय पास गरेका भाइ बहिनीहरूले सजिलैसँग रोजगार पाउनेछन्। उदाहरणको लागि चौधरी ग्रुप, चौधरी ग्रुपको वाइवाई चाउचाउ हामी कहाँ निकै नै फेमस, प्रसिद्ध भएको ब्रान्ड हो। चौधरी ग्रुपले मात्रै 500 भन्दा बढी खाद्य प्राविधिज्ञहरू आइटेक भनौँ diploma in food and dairy technology अनि बीटेक र एमटेक गरेका 500 भन्दा बढी खाद्य प्राविधिज्ञहरूलाई चाहिँ रोजगार सिर्जना गरेको छ। त्यसैगरी जगदम्बा ग्रुप, मायो चाउचाउको ग्रुप, त्यसैगरी कावेरी ग्रुप, यस्ता दर्जनौँ ग्रुपहरू छन् जसले व्यापक मात्रामा खाद्य प्राविधिज्ञहरू, diploma in food and dairy टेक्नोलोजिस्टहरूलाई सजिलैसँग रोजगार सिर्जना गरिदिएको छ। त्यसैगरी केही अन्तर्राष्ट्रिय खाद्य उद्योगहरू छन् जसले नेपालमा उत्पादन नगरेर विदेशी उत्पादनहरू ल्याएर नेपालमा बिक्री वितरण गरिरहेका छन्। त्यस्ता विदेशी उत्पादनलाई नेपालमा बिक्री वितरण गर्नको लागि पनि बजार प्रतिनिधिको रूपमा फुड टेक्नोलोजिस्टहरूलाई नियुक्त गरेर रोजगार दिइरहेका छन्। Diploma in food and dairy technology pass गरिसकेपछि भाइ बहिनीहरूलाई जागिर गर्ने मन लागेन, आफ्नो केही गर्न मन लाग्यो भने यस विधा पास गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो स्वरोजगार गर्न सक्नेछन्। उदाहरणको लागि विभिन्न खाद्य उद्योगहरूको स्थापना गर्न सक्नेछन् विद्यार्थी भाइ बहिनीहरूले। त्यस्तै फुड र डेरी एउटैमा भएको हुनाले डेरी टेक्नोलोजिस्ट पनि हुन्छन् ती विद्यार्थीहरू। उनीहरूले दुग्ध उत्पादन, प्रशोधन, बजारीकरण, दुधबाट बन्ने विभिन्न प्रकारका परिकारहरू पनि आफै उत्पादन गरेर बजारमा बिक्री वितरण गर्न सक्नेछन्। यसरी यो विषयलाई सरसर्ती हेर्दा यो विषयले जब गर्छु भन्नेलाई पनि सजिलैसँग जबको सम्भावना देखियो र उसले जागिर नगरेर आफ्नो केही गर्छु, स्वरोजगार गर्छु भन्यो भने यसबाट पनि स्वरोजगार हुने सम्भावनाहरू एकदमै धेरै रहेको देखिन्छ। त्यसैले यस तुलसीपुर उपमहानगरपालिकाले मेट्रो कलेज मार्फत सुरु गरेको, तुलसीपुर बहुप्राविधिक शिक्षालय मार्फत सुरु गरेको यस कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बढीभन्दा बढी आवेदन दिएर भर्ना हुनको लागि म आह्वान पनि गर्छु। त्यसै गरी सङ्ख्यात्मक तुलना गर्ने हो भने नेपालमा यस्ता फुड एण्ड डेरी पढाउने सिटिइभिटीको जम्मा 4वटा कलेजहरू छ। प्रत्येक कलेजमा 40वटा मात्रै सिट छ। त्यो हिसाबले पनि उत्पादन हुने विद्यार्थी सङ्ख्या एकदमै न्यून हुने हुनाले यसबाट विद्यार्थी भाइ बहिनीहरू पास आउट भएर गइसकेपछि उनीहरूलाई सरकारी जबको लागि लोकसेवा दिनको लागि पनि उनीहरूलाई चाहिँ बढी कम्पिटिसन नहुने, सजिलैसँग नाम निकाल्न सकिने सम्भावना पनि रहेको छ। यसरी लोकसेवाबाट नाम निकालेर गइसकेपछि विद्यार्थी भाइ बहिनीहरू केन्द्रीय खाद्य अनुसन्धानशाला, क्षेत्रीय खाद्य अनुसन्धानशाला, फुड डिभिजन कार्यालय, क्वारेन्टाइनमा एज अ फुड इन्सपेक्टरको रूपमा चाहिँ सजिलैसँग काम गर्न सक्नेछन्। र कुनै विद्यार्थी भाइ बहिनीहरूलाई थप ज्ञानको लागि योभन्दा बढी अध्ययन गर्छु भन्ने लागेर विदेश जान चाह्यो भने बिटेक अथवा एमटेक पढ्नको लागि ऊ चाहिँ बाहिर जान चाह्यो, एब्रोड जान चाह्यो भने पनि त्यस्ता भाइ बहिनीहरूलाई अरू विषयमा भन्दा सजिलोसँग छात्रवृत्तिमा चाहिँ यो विषयबाट बाहिर जाने सम्भावनाहरू धेरै देखिन्छ। त्यसैले मेरो अनुरोध के छ भने भाइ बहिनीहरूलाई Diploma in Food and Dairy Technology तुलसीपुर महानगरपालिकाले सुरु गरेको तुलसीपुर बहुप्राविधिक शिक्षालयमा आएर फर्म भरेर बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू आएर फर्म भरेर यो विषय पढ्न हुन म अनुरोध गर्दछु। हस्, thank you.